व्यस्ततालाई चाहिँ जो आफ्नो लागि चाहिँ तपाईँ कतिको समय दिनुहुन्छ? परिवारको लागि कहिलेकाहीँ मात्र घुमफिरको तस्बिर देखिन्छ होइन?
पनि त मिल्नु पऱ्यो, क्यारेक्टर पनि त मिल्नु पऱ्यो।
एक्ज्याक्टली, कति स्विट के, त्यही मिलाएर बुझ्नु न।
भनेपछि अब छुल्टिमलाई त एकदमै चाहना रहेछ, अब अर्को फिल्ममा चाहिँ पक्कै पनि यो जोडी छुट्दैन होला।
अहिले त तयारी छ, प्रेस मिटै गर्ने भन्दैछन्, प्रेस मिटको दिन थाहा होला।
अब चाहिँ गोप्य नै राख्नुहुन्छ अहिलेलाई चाहिँ। काम गर्ने लोभ चाहिँ थियो, पुरा भएको छ, पक्कै पनि ह्याप्पी हुनुहुन्छ।
पक्कै पनि खुसी छु।
I think यो नाम पनि तपाईँहरू दुवैजनाको लागि बने जस्तो लाग्छ कि नेप्टे नेप्टी होइन?
सायद
होला होला।
अभिनय भनौँ न, विशेष गरेर नाटक सिनेमा, यो अभिनय योबाट अलिकति टाढा हुनु पाएँ केही समय, 3-4 महिना 5-6 महिना चाहिँ केही पनि सुन्नु नपाएँ, अलिकति अर्कै लाइफ जिउन पाएँ भन्ने यो चाहिँ इच्छा छ।
भनेपछि आराम गर्नुपर्ने आवश्यकता देखिन्छ अहिलेलाई।
पक्कै पनि देखिन्छ, किनभने
तपाईँको एकदमै बेस्ट फ्रेन्ड हितैषी, धेरै फिल्महरूमा स्क्रिन पनि सेयर गर्नुभएको प्रियङ्का कार्की र नायक आयुष्मान जोशीको प्रेमको चर्चा छ, तपाईँ यसमा के भन्नुहुन्छ?
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा फर the first time एकदमै पर्फेक्ट पेयर भनौँ, भर्खरै फिल्म नेप्टे निर्माणको घोषणा भएको छ। हामीसँग दुईजना यसको लिड एक्टर एक्ट्रेस हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अभिनेता दयाहाङ राई अनि छुल्टिम गुरुङ। स्वागत छ मजाको टिभीमा।
Thank you.
धन्यवाद।
मलाई एकदम खुसी लागिरहेछ। I think मलाई दयाहाङ दाईले यति धेरै फिल्म गर्नुभएको छ होइन, जतिसँग गर्नुभएको छ एकदमै पर्फेक्ट छ, अझै पनि बेस्ट पेयरअप जस्तो लाग्छ मलाई। दयाहाङ दाईलाई चाहिँ कस्तो लागिरहेछ
म आफूले लागे जस्तै हो।
होइन? अनि छुल्टिमलाई चाहिँ अघि नै पनि भन्नुभएको थियो तपाईँले होइन, कोसँग फिल्म गर्न इच्छा छ भन्दाखेरि म अफकोर्स दयाहाङ राई भनेर भन्नुभएको थियो होइन। त्यो इच्छा चाहिँ त्यो कहिलेदेखि कसरी जाहेर भएको थियो?
अनि अभियसली जस्तो मैले मुभी गर्ने भनिसकेपछि अनि नर्मली अब उहाँ त मैले भनिरहनु पर्दैन होइन, उहाँको कति डिमान्ड छ भनेर। अन्त दाइसँग नि मुभी गर न भनेर त्यो जुरेको थिएन कि, तर रोहितले त्यो जुराइदियो। अन्त आज हामी छौँ, एउटा फिल्ममा छौँ, एउटा मेम्बर भएर काम गर्दैछौँ, अभियसली खुसी लागिरहेछ।
अब इच्छा चाहिँ लागेको रहेछ, पछि तपाईँले आफैले पनि फिल्म बनाउनु भएको छ डायरी, त्यसमा चाहिँ किन सम्झिनु भएन?
होइन, उहाँ एकदम दुईवटा कारण छ, एउटा व्यस्तताको कारणले फर्स्ट थिङ, एन्ड अर्को कुरा चाहिँ कस्तो भने अलिकति हाम्रो चाहिँ त्यसमा चाहिँ स्टोरीको त्यो अनुसारको थियो, सो टिम मेरो मात्र डिसिसन हुँदैन होइन, अनुसय भन्दा यो टिमको नै।
क्यारेक्टर पनि त मिल्नु पऱ्यो, क्यारेक्टर पनि त मिल्नु पऱ्यो।
एक्ज्याक्टली, कति स्विट के, त्यही मिलाएर बुझ्नु न।
भनेपछि अब छुल्टिमलाई त एकदमै चाहना रहेछ, अब अर्को फिल्ममा चाहिँ पक्कै पनि यो जोडी छुट्दैन होला, छुल्टिमले बोलाउने फिल्ममा होइन?
हामी त्यो अनुसारले नै हामी स्क्रिप्ट बनाउँछौँ अभियसली।
दयाहाङ दाईलाई चाहिँ हुन त एउटा मात्र फिल्म खेलेको छ नोभेम्बर रेन, दोस्रो डायरी रिलिजको तयारीमा छ, जेठ 5 गतिबाट आउँदैछ, गुड लक।
अर्को बिचमा मेरो पैसा गराएको थिएँ हाम्रो सब, त्यो आउँदैछ।
आउँदैछ होइन। अनि दाईले चाहिँ त्यो इच्छा थियो कि थिएन, अथवा छुल्टिमको काम हेर्ने मौका पाउनु भएको थियो कि थिएन?
मैले नोभेम्बर रेनमा हेरेको थिएँ, एकदमै मन परेको थियो काम होइन, काम पर्फेक्ट थियो है।
Thank you.
अनि त्यस पछाडि पक्कै पनि कस्तो हुन्छ भने राम्रो एक्टरसँग अथवा एक्ट्रेससँग काम गर्नु त लोभ लागिहाल्छ नि, त्यो त लोभ त छँदैछ।
ओहो।
काम गर्ने लोभ चाहिँ थियो, पुरा भएको छ, पक्कै पनि ह्याप्पी हुनुहुन्छ।
पक्कै पनि खुसी छु।
दाईलाई बधाई, किनभने घामपानी रिलिजको ठ्याक्क केही दिन अगाडि मात्रै तपाईँ आउनु भएको थियो, त्यो यसरी कुराकानी मजाको गफगाफ गर्ने अवसर पाइएको थिएन। प्रत्यक्ष भेटेर नै बधाई, फिल्मले राम्रो गरिरहेछ, कामको पनि प्रशंसा भइरहेछ होइन। अहिले घामपानी जतिले हेर्नुभयो मन पराउनु भएको छ, हेर्न बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
घामपानी एउटा भनौँ न अलिकति इन्ट्रेस्टिङ स्टोरीमाथि बनेको सिनेमा हो, जो हाम्रो समाजमा एक प्रकारले देखिने तर त्यसलाई लुकाइने अथवा त्यसबाट भाग्नुपर्ने किसिमको कथा हो। सामाजिक भनौँ न सोसल ड्रामा हो। त्यसमा धेरै उतार चढाव त्यस्तो केही पनि छैन। एउटा डिरेक्टरले एकदमै सिम्पल त्यो कथालाई भनेको छ। मेरो क्यारेक्टरले मैले काम गरेको पनि त्यही हो कि एउटा न्युट्रलमा रहेर एउटा क्यारेक्टर प्ले हुन्छ होइन, न्युट्रल, उसको धेरै उतार चढाव पनि छैन, सिम्पल केकीसँग काम गरेको छ त्यसमा है। अनि जो मेरो साथी दिपेन्द्र लामा लामो समयदेखि सिनेमालाई गहिरो अध्ययन गरेर समीक्षा अथवा रिपोर्टिङ समीक्षा हुँदै फिल्म अध्ययन गर्दै फिल्म बनाएको छ। उसको एक प्रकारको अनुभव चाहिँ नै त्यो सिनेमामा प्रयोग गरेको छ। अनि अहिले आएर दर्शकले पनि हेर्नुहुनेहरूले सबैले तारिफ गर्नुभएको छ, त्यसको लागि एकदमै खुसी छु है।
दर्शकहरूले मन पराउनु आफ्नो ठाउँमा छँदैछ होइन, तपाईँलाई दयाहाङ राईलाई अलिक कमै मात्र त्यो गाली गर्छन् दर्शकहरूले, मन पराउनुहुन्छ। तर
म यहाँनिर जोड्न चाहन्छु एउटा कुरा, मैले पनि हेरेँ घामपानी, एकदमै रमाइलो लाग्यो। तपाईँले भन्नुभएको थियो दिपेन्द्र लामा मेरो पनि एकदम राम्रो परम मित्र, अनि हाम्रो राम गुरुङ, हामी मायाले काका काका भन्छौँ होइन, अनि उहाँको हाम्रो दिपेन्द्र लामाजीको डिरेक्सन अनि हाम्रो राम गुरुङको पटकथा एकदमै राम्रो छ। उहाँको त भन्नै पर्दैन के के र उहाँको लाइक जुन जोडीलाई मन पराउनु भएको छ अभियसली त्यो त प्रशंसनीय
अब छुल्टिम एड भएपछि अब के र दयाहाङ दाईको जोडीलाई एकदम मन पराएको छ, त्यो जोडी त बिर्साउन त अझै बेस्ट के लाग्छ, त्यो जोडी बिर्साउने हुन्छ होला कि नहोला नेप्टेमा?
त्यो फिल्म हेरेपछि थाहा हुन्छ होइन। तर पनि मैले भने नि फिल्म हेर्दाखेरि चाहिँ लाइक उहाँको र मेरो चाहिँ जुनैसुकै जे भए पनि हाम्रो चाहिँ केमिस्ट्री चाहिँ मिलेको देख्न पाउनुहुन्छ अडियन्सले, त्यो चाहिँ हो।
I think यो नाम पनि तपाईँहरू दुवैजनाको लागि बने जस्तो लाग्छ कि नेप्टे नेप्टी होइन?
सायद
होला होला।
अरू मान्छेहरूले नर्मल्ली त्यो नाकलाई लिएर जिस्काउने गरेछ कि छैन अहिलेसम्म?
छ छ, मेरो त नाक उति नै छ होइन, उहाँको त चुच्चो छ अझ।
चुचो पनि छैन। पहिला पहिला सिनेमामा गर्दाखेरि नाक काट्नु यताबाट स्याडो लाउनुहुन्थ्यो होइन, आजकल चाहिँ अहिले त म मान्दिनँ, जे छ त्यही छ, अब कति दिन लुकाउनु।
मेरो त अहिले नै लाउँछ, म चाहिँ लुकाउँछु कि अलिअलि यस्तो काट्न लाउँछु।
भनेपछि फाइनल्ली नाकलाई लिएर पनि फिल्म बन्यो होइन, बन्दैछ।
नेप्टी, अब सायद अब नेप्टी प्राउडका साथ भन्न सकिन्छ, अँ नेप्टी हो म भनेर।
एकदम छुल्टिमलाई हतार छ, अरू साथीहरू पनि कुरिरहनु भएको छ। छुल्टिमको डायरीको ट्रेलर रिलिज भएको छ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेको छु, मन परेको छ।
कस्तो लाग्यो तपाईँलाई?
Thank you,
के चाहिँ मन पर्यो?
जो आइडिया अनि क्यारेक्टरहरू इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ।
Thank you so much Chhultim, बिचबाटै जानु पर्यो। मजाको टिभीमा यो फिल्म रिलिज हुन्जेलसम्म छुल्टिम चाहिँ सिरिज वाइज आइ नै रहनुहुन्छ। अहिलेलाई भने धेरै धेरै धन्यवाद।
ल thank you, thank you, ल thank you too, thank you.
Thank you so much, thank you, thank you. Dayahang दाइले 3 मिनट रोक्छु म। अब फिल्म घामपानी, त्यसपछि नेप्टी, अहिले ठ्याक्कै पाइपलाइनमा चाहिँ कतिवटा फिल्म छन्?
अब अलिकति मैले सिनेमा गर्नुपर्ने अलिकति धेरै नै छ। निकै अगाडिदेखि राखेको जस्तो नेप्टे पनि बाँकी छ, धेरैवटा छ। अब जाने चाहिँ तत्काल जाने चाहिँ मिस्टर झोले, त्यस पछाडि नेप्टे गर्छु, अलिकति छ सिनेमा।
मिस्टर झोलेमा को को कास्ट फाइनल भएको छ तपाईँको पेयरअपमा, विशेष गरी को देखिँदै हुनुहुन्छ?
अहिले त तयारी छ, प्रेस मिटै गर्ने भन्दैछन्, प्रेस मिटको दिन थाहा होला।
गोप्य नै राख्नुहुन्छ अहिलेलाई चाहिँ। I think मलाई लाग्छ यो वर्ष तपाईँको फिल्म अलिक कम हुन्छ होला, किनभने अघिल्लो वर्ष रिलिज भएका फिल्महरू पनि, सुटिङ भएका फिल्महरू पनि रिलिज हुन बाँकी छन् जहाँसम्म लाग्छ होइन?
दुईवटा सिनेमा बाँकी छ होला, लालटिन र ह्याप्पी डेज, अनि ऊ पनि रहेछ, तान्द्रो पनि छ, 3वटा सिनेमा छ यो वर्ष।
ह्याप्पी डेज तान्द्रो पनि।
तर रिलिज हुने चाहिँ नि यो वर्ष चारवटा जस्तो, चारवटा पाँचवटा रिलिज होला, अर्को साल पनि त्यस्तै होला। अलिकति बढी सिनेमा छ मसँग यो पटक पनि।
जस्तो तपाईँ जति व्यस्त हुनुहुन्छ त्यति माग भएर नै व्यस्त भएको हो होइन? यो व्यस्ततालाई चाहिँ जो आफ्नो लागि चाहिँ तपाईँ कतिको समय दिनुहुन्छ? परिवारको लागि कहिलेकाहीँ मात्र घुमफिरको तस्बिर देखिन्छ होइन?
100मा 10% मात्रै होला त्यस्तो भइरहेछ है। एकदम दुःख लाग्दो कुरा हो होइन, एकदमै कमै भइरहेको छ। तर जति समय छ त्यसलाई चाहिँ परिवारसँग एकदमै बसेर एकदमै रमाइलो गर्छु।
त्यो छ। अनि अब अलिकति त्यो जति मान्छेको के भन्छ चर्चा परिचर्चा व्यस्तता भयो, चाहनाहरू पनि बढ्दै जान्छन् रे। अहिले ठ्याक्कै तपाईँको चाहना भनेको हुन्छ नि, यो चाहिँ मेरो चाहना छ है भन्ने खालको हुन्छ नि, फिल्म अथवा फ्यामिलीलाई लिएर अथवा गाडी घर त्यो खालको हुन्छ नि।
भौतिक सम्पत्तिसँग त मलाई कहिले पनि लोभ लागेन। त्यो कुनै दिन भइदियो भने इन्ट्रेस्टिङ नै हुन्छ र रमाइलो हुन्छ र मेरो जीवनमा। त्यो त्यत्रो ठुलो सपना छैन र परिवारको पनि त्यत्रो ठुलो चाहना छैन। अब अन्य कुराहरू चाहिँ मलाई भइदिए के हुन्थ्यो भनेदेखि भनेको सिनेमा, अभिनय भनौँ न, विशेष गरेर नाटक सिनेमा, यो अभिनय योबाट अलिकति टाढा हुनु पाएँ केही समय, 3-4 महिना 5-6 महिना चाहिँ केही पनि सुन्नु नपाएँ, अलिकति अर्कै लाइफ जिउन पाएँ भन्ने यो चाहिँ इच्छा छ।
भनेपछि आराम गर्नुपर्ने आवश्यकता देखिन्छ अहिलेलाई।
पक्कै पनि देखिन्छ, किनभने धेरै लामो त होइन मैले काम गर्नु थालेको, रेगुलर रूपमा काम गर्नु 6 वर्ष 6-7 वर्ष भयो होला। तर त्यो 6-7 वर्षमा हरेक दिन मैले अभिनयभन्दा उताको कुरा सोचेको छैन। मतलब अभिनय मतलब सिनेमा नाटक सिनेमा नाटक यही कुराहरूमै मेरो जीवन बितिरहेको छ र यसैलाई नै खोज्दा खोज्दा म हैरानी पनि भइसकेको छु। अनि आम मानिसमा सामान्य मान्छे भएर अथवा त्यो हिसाबले काम गर्ने त्यो एउटा रेस्ट टाइम पाएको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहना जागेको होला।
ठिकै छ, त हामीलाई पनि लाग्छ कि दयाहाङ दाईको व्यस्तता धेरै भयो, चहल पहल धेरै भयो, अब केही समय चाहिँ ग्याप बस्नुपर्छ भन्ने सबैलाई लागेको छ। त्यो पक्कै तपाईँले पनि सोच्नु भएको छ, आगामी दिनमा हुन्छ पनि होला। अहिले पनि चाहिँ बजारको देशको चर्चा परिचर्चालाई तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरा पनि अलिकति गरौँ। जस्तो भर्खरै हिजो राष्ट्रपति महोदय चाहिँ, राष्ट्रपतिज्यू चाहिँ भारत भ्रमणमा निस्किनु भएको थियो, त्यहाँ चाहिँ गरिएको स्वागत चाहिँ अलिकति राष्ट्रपतिप्रति नै अपमानजन्य भएको हो कि भन्ने चर्चा परिचर्चा अथवा आलोचना भइरहेको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब उहाँलाई जुन किसिमले कसरी निमन्त्रणा गरिएको थियो त्यसलाई मैले गहिरो रूपले पढ्ने मौका अथवा बुझ्ने मौका पाएको छैन। तर जुन हिसाबले उहाँले पाउनुपर्ने थियो अब त्यो छैन भन्ने एक किसिमको प्रतिक्रिया छ होइन, त्यो प्रतिक्रिया अब देखिन्छ। अब यसलाई हामीले अलिकति भनौँ न त्यसका केही प्रक्रियाहरू नै त्यस्तो हो कि थाहा छैन, तर कोही कोही बेला हामी अलिकति राष्ट्रवादी भएर कुरा गर्दाखेरि अलिकति त्यसमा समस्या आएको हो कि अथवा साँच्चै नै त्यसलाई त्यो टेक्निकल कुरा के हो त्यो चाहिँ नै थाहा छैन मलाई होइन, किन त्यस्तो भयो, विभिन्न कारणहरू त भनिएको छ, तर पनि अब जो अपमान भयो भन्ने कुरा छ त्यो अपमान नहुनु पर्ने थियो। हामी कि हाम्रो हतारले गर्दा त्यस्तो भयो कि के थाहा छैन, हाम्रो कमजोरीले पनि त्यस्तो भयो होला,
हुनसक्छ। अर्को कुरा, अब नायिका रेखा थापा तपाईँहरूको इन्डस्ट्रीको सान भनौँ, उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाबाट उपमेयरमा उठ्ने चर्चा छ, पार्टीले सिफारिस गरेको छ, तर उहाँ उठ्नुहुन्छ उठ्नुहुन्न भोलिको कुरा। तपाईँलाई के लाग्छ, उहाँ उठ्दा बेटर होला अथवा अहिलेलाई फिल्मै खेल्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन। उहाँको इच्छाको कुरा हो होइन, कुनै पार्टीले उहाँको भिजन अथवा उहाँको जुन एउटा देशप्रतिको एउटा चासो देखेर एउटा पार्टीले जिम्मेवारी उहाँलाई भूमिका दिएको छ, त्यो एकदमै एकदमै हाम्रो लागि गर्वको कुरा हो, मतलब उहाँको लागि अथवा नेपालीको लागि। किन भन्दाखेरि राजनीतिक रूपमा चाहिँ सचेत भएर आफ्नोले समाजसेवा अथवा देशको लागि केही गर्छ भनेर सोच्नु, त्यो त्याग लिनु त्यो ठुलो कुरा हो। त्यसैको त्यागको परिणाम उहाँले त्यो उहाँहरूले जो जो हुनुहुन्छ तिनजनाकै भनौँ नायिका अथवा गायिका जसको नामहरू सुनिरहेको छु, उहाँहरूले जो कोसिस गरिरहनु भएको छ त्यो उहाँहरूको लागि शुभकामना पनि राम्रै होला।
This is my final question तपाईँको लागि। तपाईँको एकदमै बेस्ट फ्रेन्ड हितैषी, धेरै फिल्महरूमा स्क्रिन पनि सेयर गर्नुभएको प्रियङ्का कार्की र नायक आयुष्मान जोशीको प्रेमको चर्चा छ, तपाईँ यसमा के भन्नुहुन्छ?
यो बा गसिप मात्रै हो कि होइन, उहाँहरूको फ्रेन्डसिप
मलाई लाग्छ उहाँले एकदमै नेसनल पेपरमै हाम्रो प्रेम हो भन्ने खालको स्वीकार पनि गर्नुभएको छ जस्तो लाग्छ।
एक दुईजना एकदमै मलाई पर्फेक्ट लाग्छन्, दुईजनाको जोडी है। उहाँहरूको साँच्चीकै दुईजनाको कपाल साँच्चीकै भविष्यसम्म रहिरहिदिएदेखि मलाई पनि एकदमै खुसी हुन्थ्यो। एकजनाको हितेश जाति, अर्कोजना चाहिँ मैले कम मात्रामा भेटेको छु आयुष्मानलाई चाहिँ नि, तर दुईजना एकदमै देखिँदा चाहिँ पर्फेक्ट लाग्छन्।
Thank you so much. Ghampani चलिरहेछ, अझै सफलताको शुभकामना। नेप्टे जति तपाईँ चर्चा हुनुभएको छ, नेप्टेको पनि त्यति धेरै चर्चा होस्। सफलताको शुभकामना। 2074 साल तपाईँको लागि एकदमै अविस्मरणीय, 73 भन्दा पनि बेस्ट बनोस्, शुभकामना।
धन्यवाद, किनभने 74 यसै पनि अविस्मरणीय भयो। मेरो घामपानी सिनेमा मेरो जन्मदिनको दिन उपहार स्वरूप नै आयो,
बिलेटेड ह्याप्पी बर्थडे दाइ, म थिइनँ यहाँनिर तपाईँलाई।
Thank you. त्यसको लागि आएको छ। उहाँहरूले पनि मेरो सिनेमालाई जसले हेर्नुभयो एकदमै मन पराउनु भएको छ। त्यस पछाडि अब मैले नयाँ वर्ष पछाडि 74मा को लागि मेरो दोस्रो सिनेमा मिस्टर झोले पछाडि यो नेप्टे गर्दैछु। पुरानो साथीहरूसँग भेटघाट हुँदैछ, एकदम खुसी लागिरहेको छ।
पक्कै पनि ब्लास्ट हुन्छ।
शुभम पक्कै पनि धन्यवाद, धन्यवाद।
Thank you so much. Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।